हार्दिक स्वागत छ विभिन्न मिडियामा र यति बेला हामीसँग पाँचौँ संस्करणको एनसेल टाइगर कपको विजेता नेपाल पुलिस क्लबका सर्वोत्कृष्ट खेलाडी पहल गहतराज र सर्वोत्कृष्ट प्रशिक्षक चन्द्र कुँवर हुनुहुन्छ। यार दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हस्, thank you.
धन्यवाद। कस्तो हुँदैछ दाइ यो बेस्ट कोच पाउँदाखेरिमा यो समग्र यात्रा कस्तो रह्यो?
यो बेस्ट कोच भनेको त खेलाडीले गर्दा पाउने विधा हो है, किनकि खेलाडी राम्रो खेलिदियो भने अब बेस्ट कोच अटोमेटिकली पाइन्छ, तर खेलाडी राम्रो खेलिदिएन भने पाउँदैन। बेस्ट कोच पाउने भनेको त खेलाडीमै भर पर्ने कुरा। जस्तो मैले राम्रो गरेँ भन्दा पनि खेलाडीले राम्रो गर्यो भने पाउने हो। हामीले यसको नतिजा चाहिँ हामीले ट्रेनिङमा गराउने हो। हामीले चाहिँ यो गेमको बेस्ट कोच दिलाउने हात चाहिँ मेरो प्लेयरको लागि जान्छ, मेरो लागि चाहिँ।
सानो उमेरमा नै एकदमै छिटो भलिबलमा प्रगति गर्नुभएको खेलाडी भनेर पनि चिन्छौँ पहल गहतराजलाई। यतिको ठुलो प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित हुँदाखेरिमा कस्तो मनमा चाहिँ कस्तो अनुभूत हुँदो रहेछ?
म एकदमै खुसी छु।
अलिकति नयाँ हुनुहुन्छ, बोल्नमा अलिकति समस्या छ। यद्यपि चन्द्र दाईसँग त अलिकति भलाकुसारी हुन्छ नै। हामी अलिकति अगाडिको दिनहरूमा उ गर्ने भने अलिकति रबिनको अनुपस्थितिमा गेम अलिकति नपुग्ने हो कि अथवा सेटअप अब अझै राम्रो हुँदैछ भन्नुभएको थियो, त्यो अझै सुधार आएको कि अझ निखार आएको?
हो, अब त्यसमा त्यो यस्तो हुन्छ, रबिन अब हुँदा पनि अब हाम्रो वाइडले चल्थ्यो भन्ने एउटा हुन्थ्यो। अहिले चाहिँ हाम्रो सबै भित्रैबाट भयो, वाइड नचले पनि अब भित्रैबाट वाइडको कमी हुन दिएन, भित्रैबाट राम्रो खेल्यो। अब पहल हुँदाखेरि पहलै भयो, अब हाम्रो रेशम भाइ हुँदा रेशम भाइ, अब हाम्रो क्विक त राम्रै छ दुईजनै, अनि आदर्श रसाइली भाइले नि खेल्दाखेरि अब वाइड हान्नेको आवश्यकता नदेखिएको जस्तो भयो, किनकि भित्रबाटै खेलेर राम्रो खेल्थे भाइहरूले। त्यही भएर अहिले चाहिँ अब रबिन नभए पनि हाम्रो टिम अब टपमै भयो।
जस्तो हामीले पहिले हेर्थ्यौँ आदर्श रसाइली जो सिभिलमा हुँदाखेरिमा मणिमुकुन्द भलिबल क्लबबाट खेल्नुहुन्थ्यो, निकै नै राम्रो स्पाइकरको रूपमा आफूलाई परिचित पनि गराउनु भएको थियो। पुलिस क्लबमा जाने बित्तिकै त्यो जुन स्टार्टअप उसले उहाँ बनाएको थियो अब फेरि त्यो पुलिस क्लबमा फर्काउन थाले हो।
यस्तो छ, अब हाम्रो अब खेलाडीहरू पलायनको समस्या, कोही बिरामीको समस्याले गर्दा पनि नयाँ नयाँलाई हामीले अब ट्रेनिङ दिएर नै राखेको छौँ। दुई चारजना भाइहरू हुनुहुन्छ, उहाँहरूले बिस्तारै बिस्तारै अब को कहिले जान्छ को कहिले जान्छ थाहा हुँदैन नि त। अब आफ्नो पारिवारिक लाइफ उको तरिकाले पनि अब सधैँ खेल जीवनमा बस्न नसकेर जाने कारणले गर्दा नि नयाँ नयाँ भाइहरूलाई अब चान्स दिँदै आउँदाखेरि चाहिँ अहिलेसम्म यो अवस्थामा पुगिरहेको छौँ। अब छन् एक दुईजना, अब पहलै भाइ नयाँ भइहाल्यो होइन, अब रेशम भाइ नि अब हाम्रो लागि त नयाँ भएन, पुरानै खेलाडी हो। त्यो कारणले गर्दा नि यस्तै यस्तै स्टेप गर्दा जाँदाखेरि अब नयाँ नयाँले बिस्तारै बिस्तारै ठाउँ लिँदै अब पुरानालाई अब विस्थापित भनौँ न, अब उमेर अवस्था र विदेश, अहिले त विदेशको ट्रेन चलेको कारणले गर्दा पनि अब नयाँ नयाँले बिस्तारै बिस्तारै चान्स दिएर लिएको हामीले।
जस्तो आजको यो खेल जित्दाखेरिमा जित्नुको मुख्य कारण यो कारणले चाहिँ जित्यो भन्ने के समीक्षा कसरी गर्नुभयो?
अहिले त्यस्तो स्पेसल यो नै भन्दा पनि समग्र टिमको होल अब ओपन, क्विक, अलराउन्डर, लिफ्टर सबै रूपमा एग्रेसन मिल्यो हाम्रो भनौँ न। एक त अब गण्डकी प्रदेशकोलाई हामीले मेन ब्लकले हामीले अलि तल पार्न सक्यौँ, किनकि हाम्रो मिडल ब्लकर भनेको नेपालमा अग्लो अग्लो प्लेयरमा पर्ने छ, हाम्रो सफल विक भाइ छ अनि रबिन नगरकोटी। त्यो कारणले गर्दा नि हामीले उनीहरूलाई ब्लकले अलि मेन फोकस चाहिँ ब्लक गर्दाखेरि पनि हामीलाई जित्न सहज भयो आज।
अब यो यात्रा अब केही दिनमा फेरि पाल्पामा देखिनेछ भन्ने हामीले सुनेका छौँ। अब को यात्रामा कस्तो रहन्छ होला यो टिममा चाहिँ?
यस्तो हुन्छ गेम अब अहिले जित्यो भन्दा भोलि यही टिम टप हुन्छ भन्ने छैन। योभन्दा अगाडि बुटवलमा मणिमुकुन्दमा आर्मीले जितेको थियो, अहिले हामीले जित्यौँ, अब फेरि भोलि गण्डकीले जित्ला। यो भनेको नियमित प्रक्रिया जस्तै तीन विभाग गण्डकी भनेको कसले कतिखेर जित्छ भन्न सकिँदैन। अब भोलि हामी पाल्पामा गएर हामी अब तेस्रो हुन पनि सक्यौँ, चौथो हुन पनि सक्यौँ, फेरि प्रथम नै हुन सक्यौँ, त्यो चाहिँ खेलले नै बताउने हो। अहिलेको टिममा को जो अब लास्ट मोमेन्टम भन्छ, लास्ट एक दुई पोइन्टले गर्दाखेरि हार जित भइरह, त्यो कारणले गर्दा पनि अब कसले जित्छ भोलिको नतिजा हामीले जित्छौँ भन्न सकिन्न, अब अरूले हामीलाई हराउँछ भने सकिन्न। खेलमा त्यतिखेर नै थाहा हुने कुरा, अहिले कसले जित्छ भनेर अहिले भन्न सकिन्न यस्तो मैले।
जस्तो आजको जितको कारण नेपाल पुलिस क्लबको टिम नै बलियो हुनु या गण्डकीको पर्फर्मेन्स कमजोर हुनु?
यसमा चाहिँ अहिले गण्डकीको अलिक कम पर्फर्मेन्स राम्रो भयो भने हिजो आर्मीसँग खेलेको तुलनामा उनीहरूको स्पाइकर चल्न सकेन, विदेशी प्लेयरहरू चल्न सकेनन्, त्यो कारणले गर्दा नै हामीलाई जित्न सहज भएको। हाम्रो नै सेटै मिलेको भन्दा पनि उनीहरूको अलि नमिलेको जस्तो फिल भयो मेरो लागि, मैले हेर्दाखेरि चाहिँ।
हस् हुन्छ, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद। आउँदा दिनहरूमा पनि नेपाल पुलिस क्लबलाई हामी सम्पूर्ण मिडियाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
हजुर, हस्, धन्यवाद। मलाई पनि यो कुरा राख्न दिनुभयो, त्यसको लागि अब हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।